अहिले चुनाव लाग्यो, सबैलाई चुनाव लाग्यो, मलाई पनि लागेको छ। र म खास गरिकन काठमाडौँ केन्द्रितै विभिन्न निर्वाचनमा चाहिँ नि बोलाएको ठाउँमा, कार्यक्रम भएको ठाउँमा चाहिँ गइराखेको छु, घर दैलोमा जुट्याएको छु। र 8 नम्बरमा चाहिँ अलि विशेष चाहिँ नि आफूले छोडेको ठाउँ भएको हुनाले त्यहाँ केन्द्रित भएको छु। अब मलाई अहिलेसम्म विभिन्न ठाउँबाट फोन पनि आइरहेछ होइन, ठाउँ ठाउँको फोन आइरहेछ। अब स्थिति एमालेको अनुकूल छ, चुनावी माहौल एमालेको अनुकूल छ भन्ने कुराहरू ठाउँ ठाउँबाट आइरहेछ। कमजोरै ठाउँमा पनि एमाले जिते हुन्थ्यो होइन, एमालेलाई जिताउनु पर्छ भन्ने खालको आइरहेछ भन्ने कुराहरू सुन्छु, फोनबाट पनि त्यस्तो भएको छ। जहाँसम्म काठमाडौँको कुरा छ, मलाई काठमाडौँको स्थिति अवस्था राम्रो छ एमालेको। यो हतार हतार गरे होइन, खास गरिकन म राजनीतिबाट विमुख होइन नि त। म संसदीय राजनीति मात्रै नगर्ने र पार्टी राजनीति गर्ने, त्यो भनेको राजनीतिमा निरन्तरता मेरो भइ नै रहन्छ। जबसम्म सक्रिय राजनीति होइन मलाई सक्छु। अब जस्तो कि मनमोहन अधिकारीलाई हेर्छु होइन, अब त्यो अवस्थामा पनि उहाँले कहिले पनि आया आठु भन्नु भएन नि त, त्यसरी लाग्नुभएको। त्यसो भएको हुनाले त्यो पनि एउटा मलाई मसँग प्रेरणा छ कि उहाँकोबाट। त्यसैले राजनीतिमा अब वितृष्णा जाग्ने होइन, निराश हुने अथवा शिथिल हुने, त्यहाँबाट बिदा लिने भन्ने कुरा नै आउँदैन। संसदीय राजनीतिमा मैले अहिले चाहिँ अध्ययन गर्दै जाँदाखेरि पहिला बिचमा एकचोटि युवाहरू अलि निष्क्रिय छाएको जस्तो, राजनीतिप्रति अलिकति होइन वितृष्णा जागेको जस्तो, अलि नकारात्मक चाहिँ नि गरेको थियो नि, भनेको थियो नि त युवाहरूले। अनि अहिले आएर फेरि चाहिँ नि हाम्रै पार्टीभित्र पनि धेरै युवाहरू प्रवेश गरेको अवस्था छ, राम्रो छ। ल अब देश बनाउनु पर्छ, हामी पनि लाग्नुपर्छ भन्ने खालको त्यो चेतनाका साथ आइराखेको अवस्था छ, सङ्गठित अवस्थामा छ। र बाहिर पनि अब यसो स्वतन्त्रै भने पनि जे जे भने पनि राजनीतिप्रति युवाहरूमा चासो बढेको देख्छु म। अनि मैले सोचेँ, अब मैले त 48 सालदेखि भनौँ न, अब खुल्ला परिवेश आयो 46 साल आन्दोलन पछाडि। अनि त्यसपछि चाहिँ नि मैले अब पाउने राजनीति नै पर्यो, सुविधाको राजनीति पर्यो, सत्ताको राजनीति पर्यो होइन, संसदीय राजनीति पर्यो। त्यसमा चाहिँ नि मैले अब राष्ट्रिय सभा पाएँ होइन, अब प्रतिनिधि सभामा पनि मैले निर्वाचितै भएँ काठमाडौँ 6बाट। अनि फेरि चाहिँ नि प्रदेश सभामा पुग्यो, संविधान सभामा चाहिँ नि अब गइयो, संविधान लेखनको सवालमा सकेको भनेपछि चाहिँ नि अब सबै ठाउँको अनुभव त भयो, अब मन्त्री पनि दुईचोटि भएँ नि त। त्यसो भएको हुनाले चाहिँ नि मैले अब उमेरको हिसाबले भन्दा पनि अब संसदीय राजनीति बिस्तारै चाहिँ युवाहरूलाई छोडेर बरु पार्टी राजनीतिमा लाग्ने, मजासँगै लाग्ने, अझै चाहिँ नि पार्टीलाई चाहिँ नि योभन्दा पनि बलियो, राम्रो, मजबुत होइन, एकताबद्ध र विचारबाट युक्त पार्टी बनाउन सक्छु कि भन्ने अझै गर्नुपर्छ भन्ने मलाई लाग्छ कि। त्यही भएको हुनाले चाहिँ नि अब हिजोको दिन सम्झिन्छु, हिजोको दिनमा त के पाउँथ्यो र? 46 सालपछि नै हो संसद, जब संसदीय राजनीति सुरु भयो, त्यो प्रणाली सुरु भयो, तब नै चाहिँ हामीले पाउने राजनीति भयो होइन, सुविधाको राजनीतिमा गयौँ। तर हिजोको दिनमा भनेको त्यागको राजनीति, दुःखको राजनीति होइन, बलिदानको राजनीति थियो। जेल नेल कसरी यातना सबै कुराहरू भोगेकै हो नि त। मैले मात्रै होइन, अरू साथीहरूले पनि अब भोग्नुभयो। थोरैजनाबाट सुरुवात गरेको निरङ्कुश तन्त्रको विरुद्धमा, अब हिजो त्योभन्दा अगाडि फेरि राणा होइन शासनको विरुद्धमा हाम्रा अग्रजहरू लाग्नुभयो। धेरै चाहिँ नि अब प्रतिकूलता थियो त्यो बेला पनि। त्यसरी यो राजनीतिक अवस्था, नेपालको राजनीतिक अवस्थालाई अगाडि बढाउँदै बढाउँदै लाग्दा त्यसमा पनि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीको विचारबाट प्रशिक्षित गर्दै लगिरहँदाखेरि आज धेरै जनमत चाहिँ नि कम्तीमा पनि चाहिँ नि नेकपा एमाले बिना हुँदैन है मुलुक, समृद्धि हुँदैन, विकास हुँदैन होइन, र सुशासन कायम हुँदैन भन्ने पटक पटकको चाहिँ नि सरकारमा जुन नेतृत्व विभिन्न दलहरू नेतृत्वमा गइराख्दाखेरि एमाले नेतृत्व लिएको अवस्थाको अध्ययन गरिरहँदाखेरि अल्पमतको सरकारदेखि जनताले चाहिँ नि त्यो भावना व्यक्त गरेका छ होइन। अब छोटै समयमा भए पनि राम्रो काम भयो देश विकासको लागि होइन, एमाले अभियान चलायो भन्ने खालको छ, सामाजिक न्यायको कुराहरूदेखि लिएर। अब त्यसपछिको चाहिँ नि अब पटक पटक सरकार प्रधानमन्त्री भए पनि केपी कर्ण भयो, अब बिचमा जेन गभर्मेन्ट भयो होइन, अहिले त फुटेर जानुभयो। अब सरकार एमालेको सरकारमा चाहिँ नि गरेको कामहरूप्रति चाहिँ नि जनता चाहिँ नि मलाई लाग्छ नकारात्मक छैन, खुसी छन् भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिलेको आवश्यकता राजनीतिक अस्थिरता सृजना भएको छ, अराजकता सृजना भएको छ होइन। राजनीतिमा चाहिँ नि अलिकति यो जुन चाहिँ नि अहिले चाहिँ नि स्वार्थको राजनीति पलाएको अवस्था छ होइन। त्यस्तो अवस्थामा चाहिँ नि जनताहरू चाहिँ नि अलिक छिटो चाहिँ देश विकास होस् भन्ने चाहना छ। होइन, असन्तुष्टि हुनुपर्ने कारणै छैन। अब किन भन्दाखेरि मैले पार्टी फुटाएर होइन, नेकपा भनौँ न, अब समाजवादी नै भनौँ, कलम चिन्ह लिएर समाजवादीमा जानुभएका हाम्रो चाहिँ पूर्व नेताहरू भन्नु पर्यो। अब उहाँहरूलाई त पार्टी एक ढिक्का बनाएर जानुपर्छ, फुटाउनु हुँदैन, कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ। हामीले दुःख गरेर यो अवस्थामा ल्याएको कम्युनिस्ट आन्दोलन होइन पार्टी भनेर भन्दा भन्दै पनि अब उहाँहरू जानुभयो होइन। अब त्यसमा त अब के भन्नु, अब उहाँहरूको भनौँ न एकदमै स्वार्थ पलायो कि उहाँहरूमा स्वार्थ पलायो, व्यक्तिवादी चाहिँ नि अब होइन, अब त्यस्तो महत्त्वाकाङ्क्षीहरू बढ्यो, त्यसले बिग्रियो भन्ने कुराहरू हो। अब अहिले चाहिँ नि हामी यहीँ चाहिँ नि एमालेलाई नै बलियो बनाउनु पर्छ भनेर हामीले त फुटको पक्षमा अलिकति पनि वकालत गरेनौँ नि त, यति पनि वकालत गरेनौँ। एमाले बलियो बनाउनुपर्छ, एमाले हाम्रो चाहिँ नि हिजैदेखि दुःख गरेर त्याग गरेको फल हो यो भनेर चाहिँ नि हामीले लागिरहँदाखेरि अध्यक्षसँग सुरु सुरुमा चाहिँ नि अलिअलि अप्ठ्यारो भए पनि अहिले धेरै सहज छ होइन। अध्यक्षले राम्रै भन्नुभएको छ होइन, र त्यो ढङ्गले हामी छलफल पनि गर्छौँ। घाटा हुँदैन। किन घाटा हुँदैन भन्दाखेरि अब एकजना व्यक्ति नलाग्दैमा त्यो घाटा हुँदैन। त्यो पनि राजनीतिबाट निष्क्रिय भएको भए एउटा घाटा भनेर भनौँ, त्यो त हुँदै होइन। अब संसदीय राजनीतिमा हिजो निरन्तर लाग्नुभएको, संसदीय राजनीतिबाटै मन्त्री भएको होइन, उप प्रधानमन्त्री भएको, अब मन्त्री विभिन्न सांसदहरूको महत्त्वपूर्ण भूमिका खेल्नुभएको साथीहरू त फेरि यो निर्वाचनमा त हुनुहुन्छ नि त। त्यसो भएर अनुभव सँगाल्नु भएको साथीहरू पनि यो निर्वाचनमा हुनुहुन्छ र नयाँ पुस्ताहरू, अझै युवा पुस्ताहरू पनि यो राजनीतिमा सँगसँगै हिँड्नुपर्छ भन्ने कुरा हो कि मेरो। अनुभवी साथीहरू र संसदीय राजनीतिमा र नयाँ साथीहरू यसरी हिँड्दाखेरि एकअर्कामा सिकिने पनि हुन्छ होइन, र बिस्तारै उनीहरू पनि अनुभवी हुन्छ र देशको राजनीतिलाई चाहिँ नि सशक्त ढङ्गले, बलियो ढङ्गले अगाडि बढाउनुको लागि यसले सहयोग पुग्छ भन्ने कुराहरू हो। अब जहाँसम्म तपाईँले अघि भन्नुभयो यो पार्टी राजनीति नि संसदीय राजनीतिबाट ओझेल पर्नु हुँदैन, मेरो एकदम प्रष्ट कुरा। अहिले कस्तो छ भन्दाखेरि संसदीय राजनीति चाहिँ नि अब जस्तो सुकै सबैलाई पनि त्यही प्रिय के, तर पार्टी राजनीति पार्टीलाई बलियो बनाउने, पार्टीलाई विचारयुक्त बनाउने, पार्टीलाई विधिसम्मत चलाउने होइन, र पार्टीलाई चाहिँ नि धेरैभन्दा धेरैलाई गोलबन्द गर्ने, यो पार्टी राजनीतिमा चाहिँ नि अलि कमजोर भएको छ कि मलाई त्यस्तो लाग्छ। जब पार्टीको राजनीति कमजोर हुन्छ नि, संसदीय राजनीति पनि कमजोर हुन्छ भन्ने लाग्छ मलाई। पार्टीले अनुशासित चाहिँ नि पङ्क्ति तयार गर्न सक्यो भने, विचारयुक्त पङ्क्ति तयार गर्न सक्यो भने होइन, एउटा विधिसम्मत ढङ्गले चल्ने नयाँ भिजनका साथ, नयाँ नीतिका साथ, योजनाका साथ जवाबदेही चाहिँ नि त्यो पङ्क्ति तयार गरेर संसदतिर चाहिँ नि महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्यो भने संसदीय राजनीति चाहिँ नि वितृष्णा पनि आउँदैन र अराजकता पनि हुँदैन होइन, र त्यसले चाहिँ एउटा राम्रो ढङ्गले अगाडि बढाउन सक्छ भन्ने लाग्छ। त्यसैले पार्टीको महत्त्वपूर्ण पार्टीको राजनीतिबाट संसदीय राजनीतिमा धेरै ठुलो मद्दत गर्छ र सहयोग पुर्याउँछ। अब गठबन्धनको धेरै चर्चै गरिराख्नु जरुरी छैन भन्न ठान्छु म। गठबन्धन आफै कमजोर छ र कमजोर पार्टीहरू मिलेर अनि एकले अर्कालाई त्यहाँभित्र पनि एक अर्कामा चाहिँ नि कति वितृष्णा छ, कति चाहिँ नि एक अर्कामा चाहिँ अन्तर्विरोधहरू छन् होइन, कति समस्या छ, त्यो त छ्याङछ्याङै बाहिर आइराखेकै छ नि। अब म त के भन्न ठान्छु भन्दाखेरि हामीले साँच्ची नै चाहिँ मर्यादित राजनीति गर्ने हो होइन, लोकतन्त्रलाई संसदीय प्रणालीमा चाहिँ स्वस्थ ढङ्गले लाने हो भने गठबन्धनबाट होइन के। यो जुन गठबन्धन गर्नु नि गलत हो भन्छु म। यो लोकतान्त्रिक चरित्रमा सुहाउँदैन, यो लोकतान्त्रिक संस्कारभित्र सुहाउँदैन। स्वस्थ प्रतिस्पर्धा हो नि त, प्रत्येक पार्टीहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा हो होइन। अब काङ्ग्रेस भनौँ, माओवादी भनौँ होइन, अरू पार्टीको त कुरै नगरौँ। अब एमालेसँग स्वस्थ राजनीतिमा त प्रतिस्पर्धा गर्न आउन सक्नु पर्यो नि। अनि त्यो आँट नभएर, त्यो हिम्मत नभएर अहिले गठबन्धन बनेर एक ठाउँमा बसेर जुन ढङ्गले चाहिँ एमालेको विरुद्ध एउटा शक्ति हो र होइन, एउटा चाहिँ पार्टी हो र सब मिलेर एमालेलाई सिद्ध्याउने भनेर लागेको छ। यो अत्यन्तै चाहिँ नि मलाई लाग्छ यो राजनीतिक संस्कार होइन, यो लोकतान्त्रिक चाहिँ चरित्र पनि होइन भन्छु म। त्यसो भएको हुनाले गठबन्धनसँग आत्तिनुपर्ने जरुरी पनि छैन। उनीहरू स्वयं आफै कमजोर छन्, उनीहरू आफै अन्तर्विरोधभित्र छन् होइन। एमाले मजासँग अहिले देशैभरि मजासँग चाहिँ नि लागेको छ। तपाईँले भन्नुभयो जस्तै के के ठाउँमा हामी तालमेलको कुराहरू छ, नभए एमाले एक्लै लडेको छ, एक्लै जितेको छ र जित्छौँ, त्यो हामी ढुक्कै ढङ्गले जित्छौँ। अब पार्टी बसेर, पार्टीको कमिटी बसेर, अध्यक्षसहित बसेर छलफल गर्नुपर्छ यो कुरा होइन, देशैभरिको स्थिति लिनुपर्छ। अहिले हामी ठ्याक्कै बस्न चाहिँ पाएको छैन वास्तवमा, तर हाम्रो अध्यक्षले पनि अस्ति बोलिसक्नु भएको छ, हामी बहुमत आउँछ, झन्डै 100 कति 50 होइन सालाखाला भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले मैले ठ्याक्कै चाहिँ नि म अहिले भन्नै सक्दिनँ, अलिकति बसेर पूर्व पश्चिम सातै प्रदेशमा बसेर छलफल गरेर लिन सक्यो भने चाहिँ नि ठक्कै चाहिँ नि भन्न सक्छौँ। त्यसो भएको हुनाले तर बहुमत चाहिँ नि आउँछ। सङ्ख्यात्मक हिसाबले अहिले अध्यक्षकै सापत लिएर होइन 150 उहाँले भन्नुभएको छ। अब उहाँ अध्यक्ष हो, पार्टीको अध्यक्ष भएको हुनाले त्यो विश्लेषणका साथ चाहिँ नि अडानका साथ भन्नुभएको छ, त्यही होला, म पनि त्यही विश्वास गर्छु होइन। तर अझै चाहिँ त्यसलाई मूर्त रूप दिनुपर्छ। मुख्य कुरा एमाले बहुमत आउँछ भन्ने कुराहरू सुदूरपश्चिमबाट पनि हामीले अध्ययन गरेका छौँ, पूर्वमा पनि अध्ययन गरेका छौँ, 2 नम्बर प्रदेशमा पनि अध्ययन गरेका छौँ, गण्डकी अब लुम्बिनी प्रदेशमा पनि हाम्रो अध्ययनले हामी बहुमतमा छौँ। अब 5 वर्षको बहुमत जोगाउन सकेन भन्ने कुराहरू मलाई लाग्छ यो एमालेको कारण मात्रै होइन, होइन। यो राजनीतिभित्रको चाहिँ नि जुन चाहिँ नि अत्यन्तै षड्यन्त्रकारी होइन, अत्यन्तै चाहिँ नि अराजनीतिक खालको गतिविधि होइन, र राजनीतिभित्र त स्वस्थ हुनु पर्यो नि त, मर्यादित हुनु पर्यो, स्वस्थ हुनु पर्यो होइन। एकले अर्कालाई चाहिँ नि राजनीतिलाई चाहिँ नि अझै टेवा दिनुको लागि राम्रो बनाउनुको लागि गर्नुपर्ने। तर हामी त कस्तो भन्दाखेरि झन् कम्युनिस्ट आन्दोलन बलियो होला, राम्रो होला होइन, र नेकपा एमाले होइन नेकपा भएर चाहिँ अब कम्युनिस्ट आन्दोलनलाई चाहिँ अझै व्यापक बनाउनुपर्छ। सब कम्युनिस्टहरू छरपष्ट भएर होइन, अब यति टुक्रा टुक्रा कम्युनिस्टहरू छन् नि त, त्यसरी पनि होइन, मिलेर जानुपर्छ भन्ने हामी मान्यता बोकिरहेछौँ होइन, त्यो उद्देश्य बोकिरहेछौँ। तर अब त्यो अप्ठ्यारो रहेछ भन्ने कुराहरू त्यसले साबित गरेको छ। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति फराकिलो राजनीति होइन, स्वस्थ राजनीति, मर्यादित राजनीति र अत्यन्तै स्वस्थ ढङ्गले चाहिँ नि एक्लै अर्कालाई सम्मान गर्ने त्यो राजनीतिमा कमजोर आइसकेपछि भएकै सरकारमा पनि अनेकौँ चलखेल यो खालको स्थिति बन्यो होइन। नभए त अब जनताले त विश्वास गरेकै हो नि, माया गरेकै हो नि होइन, त्यत्रो ल्याएर। अब त्यहीभित्र बरु चाहिँ नि अलिकति कसरी राम्रो काम गर्ने त देशको लागि, जनताको लागि भनेर सोच्न पाएको भए बेग्लै हुन्थ्यो। तर त्यहाँभित्र अब चलखेलको स्थिति सुरु भयो। यसले गर्दाखेरि नै हामी चाहिँ नि सबैलाई नोक्सान भयो भन्छु म, एमालेलाई मात्रै होइन, सबैलाई नोक्सान भयो, कम्युनिस्ट आन्दोलनलाई नोक्सान भयो मुख्यतः भनेर भन्ने लाग्छ मलाई। अब बदनाम गरिने चाहिँ नि म भन्दिनँ, तर उहाँहरूको शैली ठुला दल भनेको त अभिभावक हो नि त होइन, यो देशलाई चाहिँ बनाउने अभिभावक, देश चलाउने अभिभावक र सबलाई चाहिँ नि सम्झाउने बुझाउने होइन, अब एउटा ठिक ट्र्याकमा लाने त्यो अभिभावकको नेतृत्व हो नि त। तर ठुला दलभित्र कस्तो देखियो भन्दाखेरि अत्यन्तै चाहिँ नि सङ्कीर्णता देखियो, सङ्कीर्णता भन्छु म, राजनीतिक सङ्कीर्णता होइन। अनि राजनीति चाहिँ नि स्वस्थ प्रतिस्पर्धा होइन, अस्वस्थ खालको देखियो होइन। र अराजकता पनि भनौँ उहाँहरूले सिर्जना गर्यो कि आफ्नो आफ्नो पार्टीभित्र अब गुट चलाउने कुराहरू, समूह चलाउने कुराहरू, अनि विचारबाट त्यसलाई पार्टीलाई त्यो विचारबाट प्रशिक्षित गर्नु पर्यो नि त होइन। एमाले मात्रै होइन, यो त अहिले त सबै ठाउँमा देखिराखेकै छौँ नि त, कहाँ घटी छ कहाँ कमी छ भन्ने कुरा मात्रै लेखाजोखा चाहिँ नि अब गरौँला होइन, त्यो गर्नुपर्छ। तर सबै ठाउँमा यो देखियो।
तब न यो अहिलेको अवस्थामा जुन अहिले चाहिँ नि एकदमै चाहिँ वितृष्णाको राजनीति भनौँ होइन, अथवा वितृष्णा पनि नभनौँ, अलिकति चाहिँ नि चलखेलको राजनीति जुन बढ्यो नि त, अस्वस्थ खालको, अराजक खालको, यसले गर्दाखेरि यो चाहिँ नि राजनीतिक पार्टीहरूबाटै भएको हो, नेतृत्वबाटै भएको हो। म अरूलाई दोष दिनै चाहन्न। राजनीतिक नेतृत्वहरू अभिभावक हुन सकेन। यो मुलुकको नेतृत्व होइन, नयाँ भिजनका साथ यो मुलुकको नेतृत्व गर्नुपर्ने होइन, नयाँ नीतिका साथ त्यो जान सकेन। मुख्यत मलाई कहिलेकाहीँ चाहिँ नि अब पिर पनि लाग्छ, 62-63 सालमा साझा एजेन्डा बनाएर, गणतन्त्रलाई साझा एजेन्डा बनाएर होइन, समाजवादलाई चाहिँ नि पछि साझा एजेन्डा बनायौँ। त्यसरी बनाएर लडेर जुधेर सडकमा आएर होइन, जेल नेल खाएर यातना खाएर आम जनताको साथ लिएर सफल बनाएको होइन। अनि गणतन्त्र ल्याइसकेपछि, समाजवाद हामीले लक्ष्य लिइसकेपछि, अनि यत्रो चाहिँ नि संविधान, राम्रो संविधान बनाइसकेपछि अब यसलाई साझा बनाउनु पर्दैन, अब यसलाई पुरा गर्नुपर्छ, हामीले यसलाई सफल बनाउनुपर्छ, गणतन्त्रलाई बलियो बनाउनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाजवादको लक्ष्यमा पुग्नको लागि हामीले यो यो कामहरू गर्नुपर्छ। तर एक्ला एक्लै होइन, जसरी 62-63 सालमा हामी सफल बन्यौँ नि, त्यस्तै गरिकन अब हामी देश बनाउनेतिर जानुपर्छ भन्ने चेत नि यो कमजोर भयो, यो सोच कमजोर भयो। यसले गर्दाखेरि आज चाहिँ नि अलिकति यो अराजकता यो होइन, अनेकौँ चाहिँ नि अब चलखेल यो सबै कुराहरू भयो होइन। अब नेतृत्वमा पनि अब परिवारवाद जन्मियो, गुटवाद जन्मियो होइन, अब त्यस्तो भयो। अनि तपाईँले भन्नुभयो जस्तै अनि स्वतन्त्रहरू होइन, अब बढ्ने स्थिति स्वतन्त्रहरू चाहिँ नि अब लाग्ने स्थिति बन्यो। जहाँसम्म स्वतन्त्रको कुरा नि मैले के विश्लेषण गरेको छु भन्दाखेरि स्वतन्त्रहरू आएर के गर्छु भनेर चाहना लिएरै आएको छ नि त, म देश बनाउँछु, म के गर्न सक्छु भनेर आएको छ नि, त्यो कुरालाई नराम्रो भन्न मिल्दैन, मलाई त्यो राम्रै लाग्छ होइन। मैले भने नि बिचमा एकचोटि युवाहरू अलिकति राजनीतिप्रति वितृष्णा जागे जस्तो लागेको थियो, अहिले फेरि चाहिँ नि आयो होइन। तर के त भन्दाखेरि त्यो स्वतन्त्र मात्रै व्यक्तित्वहरूले केही गर्न त सक्दैन, जितेरै गए पनि संसदीय प्रणालीभित्र त संस्थागतै हुन्छ, त्यसपछि फेरि त्यहाँ पार्टीगत हिसाबले नै अब चल्नुपर्ने हुन्छ। अनि स्वतन्त्रहरूको विचार पनि चाहिँ नि एक्ला एक्लै त्यो विचार पास मात्रै त हुँदैन, त्यसमा चाहिँ नि मिलेरै गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ नि संसदीय प्रणालीमा संस्थागत विकासको कुराहरूमा उहाँहरूलाई चाहिँ नि जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उपत्यका हाम्रो ठिकै छ है, उपत्यका ठिकै छ। अब के के चाहिँ नि अब सबै सिट त अब कसैले पनि त्यो दाबी नगरे पनि हुन्छ, एमाले पनि दाबी अब नगरौँ होइन। केही सिट चाहिँ नि हामीले छोड्नुपर्ने हुन्छ, तर आम रूपबाट सिटहरू चाहिँ नि हामी जित्छौँ। काठमाडौँको दसैँ म दसैँ सिट चाहिँ नि म जित्छु भनेर चाहिँ नि एमाले जित्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले पत्याउनु पनि पर्यो होइन। त्यसो भएको हुनाले दसैँ सिट त होइन, तर कम्तीमा पनि 50 भन्दा नाग्नुपर्छ, भनेको मतलब 5वटा भन्दा नाग्नुपर्छ। र मेरो विचारमा चाहिँ नि 7सम्म दाबी गर्नुपर्छ होइन एमाले भन्ने चाहिँ नि मेरो कुरा। अब मेहनत त गर्नै पर्छ होइन, चुनावमा चाहिँ नि अब चुप लाएर बस्यो भने त जित्ने कुराहरू आउँदैन होइन। किन भन्दाखेरि त्यहाँभित्र पनि अब धेरै उम्मेदवारहरू हुनुहुन्छ होइन, तर त्यसलाई मर्यादित र स्वस्थ, मैले भने नि एकदम लोकतन्त्रमा चाहिँ हामीले बिर्सिनै नहुने, अत्यन्तै अमर्यादित गर्नु हुँदैन, स्वस्थ मर्यादित र संस्कारयुक्त चाहिँ नि अब प्रतिस्पर्धा गऱ्यो भने चाहिँ नि मजासँग 8 नम्बर हामी जित्छौँ। किन पहिला पनि जितेकै ठाउँ हो नि त, एमाले पटक पटक जितेको, अब त्योभन्दा अगाडि चाहिँ नि अलि होइन, अब पछिदेखि त जितेकै हो। अहिले पनि त्यस्तो म ठान्दिनँ होइन, ठिक छ। मैले भने नि अब जति पनि उम्मेदवारहरू उठ्नुभयो नि, अब उहाँले पनि आफ्नो ढङ्गले गतिविधि गरिराख्नु भएको छ होइन। अब अस्ति भर्खरै चाहिँ नि म कहाँ पनि त भोट माग्दै आउनुभयो होइन, अब आउनुभयो। अब यसरी त सबै ठाउँमा भोट माग्न त सकिहाल्छ, एकले अर्कालाई होइन, सम्मानको स्वरूप चाहिँ नि सकिहाल्छ। तर हामीले मतको हिसाबले हेरिरहँदाखेरि पनि अब के के भोट त उहाँहरूकै पनि आफ्नै पनि छ होइन, केही केही भोट चाहिँ नि अलिकति तलमाथि होला होइन। अब एमालेको चाहिँ नि अलिकति चित्त नबुझेर त्यस्तो ढङ्गले पनि उठ्या छ, तर सबै मतलाई चाहिँ नि राखेर हेरिरहँदाखेरि यति यति मत चाहिँ नि को कोले कति पाउँछ भनेर भागभन्डा गरिरहँदाखेरि सबभन्दा ठुलो भाग चाहिँ नि एमालेको हुन्छ भन्ने चाहिँ नि मलाई एकदमै विश्वास छ। किन अहिले जनमत जसरी सृजना भइरहेछ नि, म आफै पनि त लागेको छु नि, मैले छोडेको छैन। किन भन्दाखेरि अहिले मैले छोडिरहँदाखेरि मैले उठाएको जित्नुपर्छ होइन, त्यो जित्नुहुन्छ भन्ने विश्वासका साथै शिवसुन्दर राज वैद्य अब संयोजक पनि हो जिल्लाको चाहिँ नि होइन, संयोजक भएर पुरै चाहिँ नि अब काम पनि गर्नुभयो। फेरि लामोदेखि मजदुर आन्दोलनमा नेतृत्व गर्दै सक्रिय हुँदै आउनुभएको, पार्टीको राजनीतिमा पनि अत्यन्तै इमानका साथ लाग्नुभएको होइन। अब यता राजेश शाक्य जितेकै हो पहिला, अहिले पनि जित्नुहुन्छ। अब यता निमा हेम्चो होइन, अब उहाँको पनि स्थिति ख दुईमा चाहिँ नि नराम्रो चाहिँ छैन, म जितेकै ठाउँ पऱ्यो नि त त्यो पनि। अब होइन, टिकट वितरणमा हामीले सचिवालयको बैठकबाटै तलबाट सिफारिस गर्ने अनि सचिवालयको बैठकबाट निर्णय गर्ने, त्यो चाहिँ नि हामीले गरेकै हो। त्यसपछि अब अन्तिमको अवस्थामा चाहिँ कतिपय कुराहरू अध्यक्षलाई पनि जिम्मा दिएका थियौँ हामीले, किन अब ढिलो भइसक्यो होइन, जे जति सचिवालयको बैठकबाट गऱ्यौँ अरे बाँकी चाहिँ नि अब सरसल्लाह गरेर एक आपसमा सल्लाह गरेर गर्ने है भन्ने कुराहरू भयो। जहाँसम्म घनश्याम कमरेडको कुरा छ नि, टिकटै नपाए पनि संसदीय राजनीतिमा प्रवेश चाहिँ हुन पाएन, टिकट पाएन भने होइन। तर अब यही कुरा मुख्य हो त भन्छु म। कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि घनश्याम कमरेड जस्तो एउटा बौद्धिक व्यक्तित्व भन्छु म होइन, विचारयुक्त व्यक्तित्व भन्छु। अनि यही टिकट यति नपाएकै कारणले गर्दाखेरि यत्रो कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिराखेको पार्टीलाई चटक्क छोड्नु चाहिँ नि पाइँदैन, हुँदैन, उहाँले गलत गर्नुभयो भन्ने मेरो एकदम विश्लेषण छ। किनभने नि अब पर्खेको भए के हुन्थ्यो, पर्खिनु पनि त हामीले धैर्यता राख्न सिक्नु पर्यो नि। अनि जहिले पनि मलाई नै मात्रै भन्ने कुराहरू पनि गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ। अब जहाँसम्म अध्यक्षले अब ठिकै छ नि त भनेर चाहिँ नि दिएको भए पनि केही फरक पर्ने थिएन होइन। अब हामीले भन्यौँ पनि घनश्याम कमरेडलाई पनि तपाईँले बोलाएर कुराकानी गर्नुहोस् है, उहाँलाई पनि टिकट दिनुहोस्, अनि भीम रावललाई पनि बोलाएर कुराकानी गर्नुहोस् होइन, अब जित्नुहुन्छ उहाँहरू भन्ने टिकट दिनुहोस्। टिकट जित्नेलाई त टिकट दिनलाई त कुनै मन साँघुरो बनाउनु पर्ने जरुरी छैन नि त भन्ने कुराहरू भएको थियो होइन। टिकटै नपाए पनि टिकटको कुरा गरिरहँदाखेरि नि यति धेरै भन्नुपर्ने छ कि अब अहिले त वास्तवमा चाहिँ नि मैले त्यसैले भने कतिपटक एउटा व्यक्तिलाई कतिपटक मन्त्री बन्ने, कतिपटक प्रधानमन्त्री बन्ने, पाँचचोटि भएका पनि हामीले देखियो, हालत त देशको देखिराखेकै छ होइन। मन्त्री भएकाहरूको पनि अब पटक पटक मन्त्री भएको, उप प्रधानमन्त्री भएको पनि हामीले देख्यौँ, भयो के त भन्ने कुराहरू। अब त्यो मान्छेले त समीक्षा गर्छ नि त, मूल्याङ्कन गर्छ नि त। अनि सांसदै भएकाहरू पटक पटक सुरुदेखि अहिलेसम्म पनि टिकट लिएको लियै छ, जित्या जिते पनि छ, फेरि नजितेको मात्रै होइन, हारेको मात्रै होइन, जित्या पनि छ। तर मैले भने नि अब हामीले चाहिँ नि ठुलो सङ्ख्या आइसक्यो, ठुलो सङ्ख्या आइसकेको हुनाले कति पटक एउटा व्यक्तिलाई अब पार्टीले छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ, दुई पटक हो कि तिन पटक हो कि भन्ने कुराहरू सोच्नुपर्छ। होइन भने त हाम्रो यति ठुलो पङ्क्ति छ, मैले भने दुईवटा पङ्क्ति छ, एउटा युवा पङ्क्ति बढ्दै आएको छ, दोस्रो भनेको चाहिँ नि अब पुरानै पङ्क्ति पनि जसले टिकटै पाएको छैन, अरू त कुरा छोड्नु न, एउटा वडा सदस्यको टिकट पनि पाएको छैन, अनि उहाँहरू पार्टी भनेर त इमानका साथ त बस्नुभएकै छ नि त, छोडेर जानुभएको त छैन। अनि उहाँहरूलाई मूल्याङ्कन कसरी गर्ने? अब जति व्यापक चाहिँ नि यसबारेमा छलफल गर्नुपर्ने होइन, अलिक गहिरो गरी व्यापक गरी होइन छलफल गर्नुपर्ने, त्यो चाहिँ अलिक पुगेन नै भन्छु होइन। तर अब लोकतन्त्रमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब राजावादी भनेर चाहिँ नि हिजोको ढङढङ्टी चाहिँ नि अनि राप्रपाले राखेर दुनियाँ चल्छ? चल्दैन नि त। राप्रपाले पनि हिजो राजाको व्यवस्था थियो होला, देश दुनियाँमा पनि विभिन्न व्यवस्था हुन्छ, तर त्यो व्यवस्था सिद्धियो भने अनि नयाँ व्यवस्थामा त्यो आत्मसात गर्ने कि नगर्ने, त्यो नयाँ व्यवस्थालाई आत्मसात गरेर त्यही अनुसरण गर्ने कि नगर्ने, त्यही ढङ्गले चाहिँ सोच बनाउने कि नबनाउने, यो महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो कस्तो भन्दाखेरि चलन के त भन्दाखेरि अब सोचै बदल्न सक्दैनौँ, व्यवस्था बदलिसक्यो, सोच बदल्न सक्दैनौँ, अझै चाहिँ नि पछाडि हटेर हामी हिजोको व्यवस्था पुरानो व्यवस्थालाई डोर्याउन खोज्छौँ, तान्न खोज्छौँ।
यो सफल यो चाहिँ नि कुनै पनि हालतमा हुन सक्दैन। नहुने कुरा नसोचौँ न। त्यसैले लोकतन्त्रप्रति विश्वास जाग्नु पर्यो, होइन, गणतन्त्रप्रति विश्वास जाग्नु पर्यो, यसैमा आधारित भएर चल्न जान्नु पर्यो, यसैमा आधारित भएर देश बनाउन जान्नु पर्यो सबै पार्टीहरू है। अनि त्यसो भएको हुनाले चाहिँ नि राप्रपाको सवालमा पनि मेरो प्रष्ट दृष्टिकोण त्यही हो। त्यसो भएको हुनाले चाहिँ नि अब त्यो लोकतन्त्रमा विश्वास चाहिँ नि राखेरै चाहिँ नि कम्तीमा पनि चाहिँ नि अब यतिसम्म भनौँ मैले लोकतन्त्रको आधारमा नै विश्वास गरेर चाहिँ नि ल ठिकै छ नि भन्ने कुराहरू हो। लोकतान्त्रिक शक्तिहरू त मिल्नुपर्छ, नमिलिकन मैले गणतान्त्रिक शक्ति मात्रै मिलेर पुग्दैन, अब लोकतान्त्रिक शक्ति पनि मिल्नुपर्छ देश बनाउनुको लागि भन्ने चाहिँ नि मेरो कुरा हो। पहिलो कुरा त म पार्टीमा लामो समयदेखि पार्टीमा लागेको मान्छे होइन, झन्डै चाहिँ नि 27-28 सालदेखि नेकपा मालेमा नलागे पनि, माले त 32 सालमा पनि मात्रै भयो, कोर्डिनेसन केन्द्र 35 सालमा मात्रै। म श्यामप्रसाद समूहदेखि लागेको मान्छे होइन, 27-27 सालमा श्यामप्रसाद समूह। अनि अब त्यसपछि चाहिँ नि निरन्तर लागिरहँदाखेरि माले भएको मान्छे होइन, एमाले भयो होइन, अहिले चाहिँ नि अब जे होस् एमालेमै छौँ। यसरी लामो समय राजनीतिमा लागिरहँदाखेरि मैले धेरै कुराहरू प्राप्त पनि गरेँ, धेरै कुराहरू गुमाएँ पनि भन्छु म होइन। र हिजो निरङ्कुश तन्त्रको विरुद्धको आन्दोलन कस्तो छ भन्ने कुराहरू पनि मैले आफै प्रत्यक्ष अनुभव गरेँ। भूमिगत जीवनको लामो चाहिँ नि 11 वर्षको भूमिगत जीवन मैले त्यो पनि अनुभव गरेँ होइन। जनताको साँच्ची नै वास्तविक नेपाली जनताको, त्यो पनि चाहिँ वर्गीय जनताको वास्तविक दुःख के हो होइन, अप्ठ्यारो के हो, कसरी बाँचिरहेछन् भन्ने कुराहरू पनि मैले त्यो अनुभूत चाहिँ मैले चाहिँ आफैले आत्मसात गरेँ उहाँहरूसँगै बसेर। त्यसो भएको हुनाले मलाई लाग्छ यो कम्युनिस्ट पार्टीमा लागेकै कारणले गर्दाखेरि यो सबै खालको अनुभव चाहिँ अनुभूत चाहिँ मैले गर्न पाएको छु। यो मेरो लागि, मेरो जीवनको लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो भन्छु। किन भन्दाखेरि म परिवारमा मात्रै रहेको भए मेरो परिवार त बेग्लै थियो होइन, राजनीतिको र पनि चाहिँ मन पर्ने परिवार त थिएन होइन। र मैले त्यसैले चाहिँ यो राजनीतिलाई चाहिँ सफल बनाउनुको लागि, लोकतन्त्र ल्याउनुको लागि, गणतन्त्र अझ समाजवाद, त्यो बेला पनि हामीले समाजवाद एक दिन समाजवाद ल्याउनुपर्छ नेपालमा भनेर त्यसरी लागेका थियौँ भूमिगत कालमा पनि होइन, यसरी गोलबन्द गरेका थियौँ। त्यस भएको हुनाले यतिसम्म आउँदाखेरि म यो मानेमा खुसी छु कि नि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ होइन, र समाजवादको लक्ष्य प्राप्त गरेका छौँ, हाम्रो राम्रो संविधान हामीले बनाउन सकेका छौँ, राजनीतिक हिसाबले हामी सार्वभौम नेपाली नागरिक भएका छौँ। हिजो त हुकुमी शासनको दास थियो हामी होइन, आज सार्वभौम नेपाली नागरिक भएका छौँ। त्यसो भएको हुनाले यति यो परिवर्तन भनेको सामान्य परिवर्तन होइन, यो महत्त्वपूर्ण परिवर्तन हो, राजनीतिक परिवर्तन हो होइन। र यसैमा टेकेर अब हामीले देशलाई चाहिँ नि नयाँ उचाइका साथ होइन एउटा समृद्धि नेपाल बनाउने होइन, र खुसी नेपाली बनाउने र विकास र निर्माणको सवालमा चाहिँ हामीले मन फोकेर सबै मिलेर होइन यसरी चाहिँ गर्नु पर्यो। भ्रष्टाचार अन्त्य गरिदिने, सुशासन कायम गरिदिने होइन त, जनतालाई चाहिँ नि सेवा चाहिँ नि सुविधाहरू अत्यन्तै सहज तरिकाबाट प्रदान गरिदिने, धेरै कुराहरू छन्। शिक्षा स्वास्थ्य रोजगारमा जे सकिन्छ सहुलियत दिएर चाहिँ नि होइन माथि उठाउने थुप्रै कुराहरू छन्। त्यसो भएको हुनाले चाहिँ नि अब यो पाटोमा लाग्नुपर्छ भन्ने चाहिँ नि छ। अब मेरो चाहिँ नि म पार्टी राजनीति गरिरहँदाखेरि अब उपलब्धिलाई रक्षा गर्दै, यही उपलब्धिलाई रक्षा गर्दै नयाँ ढङ्गले अगाडि बढ्नको लागि मैले पार्टीमा बसेर सक्रिय भूमिका रहन्छ मेरो होइन, सक्रिय भूमिका रहन्छ। पार्टीले जे जिम्मेवारी मैले अध्यक्षलाई पनि भनेको छु, म पार्टी राजनीतिमा तपाईँले जे भन्नुहुन्छ सक्रिय भूमिका चाहिँ खेल्न चाहन्छु। बाँकी चाहिँ किन कार्यकाल त अब यो अर्को महाधिवेशन नआएसम्म त 4 वर्ष मेरो बाँकी छ भनेको छु। म अलिकति सामाजिक क्षेत्रमा पनि लागेको छु। मैले इतिहासको खोजी गर्ने कि अलिकति इतिहासको खोजी गर्ने लेखन काममा पनि अनि सबै साथीहरूलाई चाहिँ परिचालित गरेर लेख्ने काममा पनि लागेको छु। इतिहासको खोजी भनेर मैले सङ्घर्षशील योद्धाहरू भनेर त्यो पुस्तक चाहिँ नि अब दुईवटा आइसक्यो। अनि नेपालकै महिलाहरू, मैले ल्युलानको जीवनी पढेर चाहिँ नि क्रान्तिमा लागेको मान्छे, अनि कानमानसोको जीवनी पढेर, जेनी मार्क्सको पढेर, तर अहिले 46 साल आइसकेपछि नेपाली महिलाहरूकै जीवनी किन उजागर नगर्ने, राजनीतिमा लागेको, सामाजिकमा लागेको होइन, विभिन्न ढङ्गले प्रेरणादायी महिलाहरूको जीवनी उजागर चाहिँ नि हामीले गर्नुपर्छ विश्वको लागि पनि यो चाहिँ नमुना बनोस्, होइन, प्रेरणा बनोस् र नेपाली महिलाहरूको लागि पनि प्रेरणा बनोस् भनेर प्रेरणादायी महिलाहरू भनेर सबै अरू महिला साथीहरूलाई पनि समेटेर यो किताब निरन्तर निकालिरहेछौँ। अहिले छैठौँ पुगिसक्यो, अब सातौँमा हामी प्रवेश गर्दैछौँ। यस्तो काममा पनि लागेको छु, होइन।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।